दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ। त्यस कारणले नयाँ संसद पुनर्स्थापना गरेर होस्, स्थापना गरेर होस् या विघटित संसद, पुरानो संसदलाई पुनर्स्थापना गरेर होस्, चाहिँ यो दुईटा बाटोबाट हामी अगाडि बढ्न सकिन्छ। त्यस कारणले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ या हामीले पुरानो विघटित संसदलाई स्थापित गरेर त्यो अदालतको बाटोबाट या सडकको बाटोबाट त्यसलाई हामी फागुन 21 सम्म हामीले त्यहाँनिर समय छ, यो क्रममा हामीले त्यो बाटोबाट चाहिँ पुरानो संसदलाई जहाँ चाहिँ वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्व थियो चाहिँ त्यसलाई पुनर्स्थापित गरेर हामी लोकतन्त्रको स्थापना गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ। त्यसकारण यो दुईटा बाटो अहिले हाम्रो अगाडि छ चाहिँ। त्यसकारण यो दुईटै बाटोबाट अगाडि बढ्ने हामीले रणनीति तय गर्न जरुरी छ। त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 मा हुन गइरहेको छ, त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेटपन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ।